धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका यो अधिवेशन समारोहका सभापतिज्यू, महामहिम राजदूतज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद यो मध्यपूर्व क्षेत्र महिला संयोजकज्यू, हाम्रो अनरेरी काउन्सिल राजु सैयदज्यू, अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्य जोन अर्यालज्यू, पूर्व सदस्यज्यूहरू, विभिन्न विशिष्ट अतिथिज्यूहरू एवं उपस्थित साउदी अरब निवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, यो साउदी अरबमा आउनको लागि मैले पटक पटक प्रयास गरेँ। तपाईँ हामी सबैलाई थाहा छ नेपाली पासपोर्ट बोकेर हिँड्दाको दुःख। अस्ति मात्रै पनि म राजुजीले मलाई 2 वर्ष अगाडि पनि ल साउदी अरब आउनु पर्यो कुमारजी भन्नुभयो, मलाई पनि साह्रै आउनु मन लाग्यो। यति धेरै नेपालीहरू बसेको ठाउँ, नेपालको अर्थतन्त्र 35% जुन हाम्रो अर्थतन्त्रको चाहिँ हिस्सा यहाँबाट पठाएको साथीहरूकोले पठाएको रेमिटेन्सले धानिएको छ, त्यस्तो ठाउँ, त्यो श्रमजीवी साथीहरूको हात जुन राज्य भन्ने नेपाल भन्ने राज्य छ र त्यो नेपाललाई प्राण तपाईँहरूले दिइराख्नु भएको छ। हाम्रो देशलाई, हाम्रो राज्यलाई प्राण तपाईँहरूले भरिराख्नु भएको छ। यस्तो देशमा साउदी अरबमा मलाई आउन मन नआउने कुरै भएन। अरू यो मिडल इस्टको अरू चाहिँ दुबई, युएई र यो कतारमा म पटक पटक गइरहेको छु। त्यहाँ चाहिँ किनभने बहराइन यहीँ नजिकै छ, त्यहाँको भिजा प्रोसेस अलिकति सजिलो रहेछ, जति बेला मागे पनि पाइने र यहीँ नजिकै जम्मा 1 घन्टाको बाटो। यो बाटो आउनलाई पनि बडो गाह्रो, कारण के त भन्दा भिजा। यो 2 वर्ष अगाडि पनि राजुजीले त्यसरी नै मलाई एउटा इन्भिटेसन पठाइदिनु भयो र त्यो एप्लाई गर्दा गर्दै लिएर गएर पासपोर्ट राख्नुपर्ने रहेछ। 1-1.5 हप्ता पासपोर्ट त्यहाँ राखिदिने, फेरि अन्त कहीँ ट्राभल गर्नै नपाउने। अनि अस्ति पनि झन्डै झन्डै त्यस्तै भएको थियो। ल म जसरी पनि आउँछु भनेर वचन दिइसकेँ। साउदी अरब मलाई नआइ भएकै थिएन। यो दुईचोटि प्रमिस गरिसकेँ, तेस्रोचोटि पनि प्रमिस गरेर नजानु भने चाहिँ साह्रै नराम्रो भनेर म जसरी पनि जान्छु भनेर मैले प्रतिज्ञा गरेँ। प्रतिज्ञा गरेर एम्बेसीमा पेपर इन्भिटेसन आइसकेपछि गएर चाहिँ त्यहाँ भिजाको प्रोसेसमा हालेँ। हालिसके पछाडि फेरि मलाई त्यहाँ पासपोर्ट त 4-5 दिन रोकिन्छ भनेर भने, इमर्जेन्सी केही वे छ भने निकाल्नुहोस् भनेको, छैन, एप्लाई गरिराख्नुहोस् तर पासपोर्ट चाहिँ 3 दिन राख्नै पर्छ भन्नुभयो त्यहाँ। अनि मैले चाहिँ के गरेँ त्यो भन्दा ल मलाई पासपोर्ट दिनुहोस्, मैले एप्लाई गरेँ, तर म पासपोर्ट चाहिँ लिएर गएर अर्को दिन लिएर त्यो अघिल्लो 3-4 दिनको समय राखेर म आएर बुझाउँछु भने। अनि बुझाउने क्रममा म मलेसिया जाँदै थिएँ। मलेसिया गएको, मलेसिया गइसके पछाडि त्यहाँ चाहिँ त्यो ट्रान्जिट भिजा चाहिँ मलेसियामा लिनु पर्दैन भन्ने थाहा थियो मलाई। ल ट्रान्जिट भनेर यहाँबाट गएर फर्केकोलाई पनि ट्रान्जिट भनिँदो रहेछ भनेर म गएँ। गएपछि त त्यहाँ त के भयो भने त्यसलाई ट्रान्जिट भिसा नभनिँदो रहेछ। ट्रान्जिट भिसा भनेको चाहिँ ल ट्रान्जिट भनेको चाहिँ तपाईँ यहाँबाट आएर काठमाडौँ गयो भने मात्रै अथवा अरू देश गयो भने ट्रान्जिट हुन्छ, फर्केर आएकै ठाउँमा जानेलाई ट्रान्जिट भन्दैन भनिसके पछाडि मैले काठमाडौँको टिकट लिनु पर्यो। लिइसके पछाडि फेरि म चाहिँ फर्किने क्रममा ल काठमाडौँ टिकट छोडेर सिधै जान त पाइन्छ होला भनेर एयरपोर्टमा गएको, होइन काठमाडौँको डाइरेक्ट फ्लाइट हुनुपर्छ नत्र जान पाइँदैन भनेर भनिसके पछाडि मैले त्यो टिकट छोडेर जर्मनीमा हाम्रो चाहिँ एजिएम हुँदै थियो, यस्तै अधिवेशन हुँदै थियो, त्यो अधिवेशन समेत मेरो छुट्नु भयो। र अनि धेरै साथीहरूले मलाई प्रश्न गर्नुहुन्छ कि कुमारजी तपाईँ त युरोपियन पासपोर्ट लिएर बस्न सक्नुहुन्छ, ट्राभल गर्न सजिलो हुन्छ, जहाँ पनि जानलाई भिसा थापिराख्नु पर्दैन, कस्ट पनि बच्ने। अब यहाँ आउनलाई मलाई संसारको सबैभन्दा महँगो भिसा देखेको यहीँ हो। हाम्रो नेपाली पासपोर्ट लगाएर त्यस्तो फेरि 694 चाहिँ युरो लाग्ने रहेछ। अब त्यति महँगो मैले काहीँ पनि भिसा एप्लाई गरेको थिइनँ, त्यति महँगो भिसा। त्यति हुँदाहुँदै पनि तपाईँ किन यो नेपाली पासपोर्ट लिएर हिँड्नुहुन्छ, ट्राभल गर्न सजिलो हुन्छ, भिजाको कस्ट पनि बच्ने, टेन्सन पनि कम भनेर साथीहरूले भन्दै गर्दाखेरि पनि झन् मलाई एउटा इख जागेर आयो। पटक पटक जब जब म चाहिँ यो भिजा एप्लाई गर्दाखेरि झन्झट आउँछ मलाई, अनि ममा एउटा इख जागेर आउँछ कि म यो नेपाल भन्ने नेपाली पासपोर्ट हामीले बोकेर हिँड्दाखेरि जसरी अरू पासपोर्टलाई इज्जत गरिन्छ त्यसरी नै इज्जत गर्ने नआए, नेपाली पासपोर्टलाई इज्जत गर्ने दिनमा नल्याएसम्म यो मेरो नेपाली पासपोर्टै बोकेर हिँड्छु म। त्यो मेरो प्रतिज्ञा हो। चाहे कहिले हरेस खाँदैन, नेपालीले हरेस त खान जानेकै हुँदैन, हरेस खानु पनि हुँदैन। किन हरेस खाने? यसको मतलब फेरि मैले भन्न खोजेको होइन कि धेरै गैर आवासीय नेपाली साथीहरू अर्को देशको पासपोर्ट लिएर बस्नुहुन्छ, उहाँहरूको पनि आफ्नै समस्या छ। विभिन्न ठाउँमा बसेर राज्यलाई सहयोग गरिराख्नु भएको छ, नेपालको समृद्धिको निम्ति, आर्थिक उन्नतिको निम्ति गरिराख्नु भएको छ, त्यो उहाँहरूको ठाउँमा ठिक छ। तर म चाहिँ व्यक्तिगत रूपमा नेपाली पासपोर्ट हामीले बोकेर हिँड्ने हरियो पासपोर्टलाई जबसम्म अन्तर्राष्ट्रिय सम्बन्धले हाम्रो अरू पासपोर्ट बराबर इज्जत गर्दैन तबसम्म यही पासपोर्ट राख्ने भनेर मैले प्रतिज्ञा गरेँ। र मैले अघि नै प्रसङ्ग उठाएँ कि नेपाल भन्ने हाम्रो एउटा राज्य छ र त्यसलाई प्राण भर्ने काम मिडल इस्टमा बस्नुभएका तपाईँ साथीहरूले गर्नुभएको छ। त्यसो भएर पनि मलाई यहाँ नआई भएको छैन, नआई भएको थिएन।
यति धेरै साथीहरू बसेको ठाउँ, यो संस्थालाई तपाईँहरू कति माया गर्नुहुन्छ यसले देखाउँछ। साथीहरू अहिले बिहान भन्दै हुनुहुन्थ्यो 2.5 घन्टाको फ्लाइट लाग्छ। एम्बेसडर साहब आउनु भएको छ, उहाँको चाहिँ 400 किलोमिटरदेखि आउनु भएको छ। यति धेरै ठाउँबाट साथीहरू जम्मा हुनुभएको छ। र यसको तात्पर्य के त? एउटै उद्देश्य छ। गैर आवासीय नेपाली सङ्घ स्थापना गर्दाखेरि हामीले धेरै उद्देश्यहरू बोकेका थिएनौँ। मुख्य उद्देश्यहरू मध्येको एउटा उद्देश्य थियो हामीले सिकेको ज्ञान, सिप, प्रविधि र पुँजीलाई नेपालमा पठाएर नेपालको समृद्धिको निम्ति गैर आवासीय नेपाली सञ्जाललाई प्रयोग गर्ने। र त्यो कहाँ पुगेको छ त आज म अलिकति यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। मलाई समय कति छ थाहा छैन, 3 मिनटभन्दा अलिकति बढी लाग्न सक्छ। धेरै टाढाबाट आएको हुनाले सबैभन्दा टाढाबाट सायद मै होला, त्यसो भएको हुनाले अलिकति समयको सुविधा मैले पाउँछु जस्तो लाग्छ मलाई। अब तपाईँ हामी सबै साथीहरूलाई थाहा छ, पुँजीको कुरा गर्ने बित्तिकै धेरै पुँजीहरूले हुनेहरूले धेरै पुँजी पठाएको छौँ हामीले नेपालमा, थोरै पुँजीहरूले हुनेहरूले थोरै पुँजी पठाएको छौँ। तर पनि समग्रमा धेरै पुँजी त मिडल इस्टबाट गएको छ, साउदी अरबबाट गएको छ, कतारबाट गएको छ, युएईबाट गएको छ। युरोप, अमेरिका, अस्ट्रेलियामा बस्ने साथीहरूले त्यहीँ पैसा राखेर व्यापार व्यवसाय गर्ने अरू धेरै अपर्च्युनिटीहरू छ। त्यसको कारणले गर्दा पनि त्यहाँ कमाएका साथीहरूको रिसोर्स, साथीहरूले आफ्नो शक्ति, आफ्नो क्षमताले कमाएको पैसाहरू त्यहीँ लगाइराख्नु भएको छ। तर मिडल इस्टका साथीहरूले जति कमाउनु भएको छ, धेरैजसो पैसा साथीहरूले कमाउनु भएको पैसा नेपाल गएको छ। र आज त्यही हो, हामी चाहिँ जतिसुकै अन्त धेरै कमाइ हुने देशहरू भने पनि मुख्य हाम्रो रेमिटेन्सको चाहिँ आँकडालाई हेर्ने हो भने मिडल इस्टबाट पैसाहरू धेरै गएको छ र त्यसले नेपालमा रोजगारीका अवसरहरू सिर्जना गरेको छ। 35% भने सानो पर्सेन्टमा हेर्दा पनि त्यो सानो कुरा हो। हाम्रो अर्थतन्त्रको 35% त मिडल इस्टबाट, मलेसियाबाट गएको रेमिटेन्स धानेछ। यस्तो ठाउँमा अब हामीले यो पुँजीलाई, गैर आवासीय नेपाली साथीहरूले पठाएको पुँजीलाई विभिन्न घर जग्गा लगायतका क्षेत्रहरूमा गएर, अनुत्पादक क्षेत्रहरूमा गएर लगानी बढिरहेछ र हाम्रो साथीहरू यहाँ 10, 15, 20, 25 वर्ष बसेर श्रम र सिप सिकेर जानुहुन्छ र ती साथीहरू नेपाल गइसकेपछि कि त फेरि बेरोजगार भएर बस्नुहुन्छ कि अर्को देशमा फर्केर जानुपर्ने स्थिति छ अझै पनि। अब हामीले त्यसलाई कन्भर्ट गर्नु परेको छ। र नेपाल अहिले गएर हेर्नुभयो भने संसारमा सबैभन्दा सस्तो कामदार सप्लाई गर्ने देशको रूपमा नेपालको नाम आउँछ। त्यसलाई पनि हामीले बदल्नु परेको छ। अलिकति मात्रै साथीहरूलाई सिप सिकाएर नेपालमा 5-6 महिनाको ट्रेनिङ गरेर युवाहरूलाई बाहिर पठाउन सक्ने भने त्यो युवाहरूले कमाउने जुन एमाउन्ट हो त्यो निकै ठुलो हुन्छ र त्यो आखिर जाने फेरि नेपालमै हो। त्यसको निम्ति गैर आवासीय नेपाली सङ्घ अब नेपालको राज्यसँग मिलेर काम गर्न चाहन्छ। हाम्रो यो प्रदेश सरकारहरू बनिसकेपछि धेरै प्रदेश सरकारले हामीलाई एप्रोच गर्नुभएको छ, तपाईँहरू हामी मिलेर काम गर्नु पर्यो, यो भोकेसनल ट्रेनिङ सेन्टरहरू स्थापना गर्नु पर्यो। त्यसले गर्दाखेरि गैर आवासीय नेपाली जुन साथीहरू बाहिर जानुहुन्छ र गैर आवासीय नेपाली बनेर ती साथीहरूको पैसा कमाउने क्षमतामा वृद्धि हुन्छ। ती साथीहरूको सिपले, त्यो साथीहरूको जुन चाहिँ हामीले सिप सिकेर पठाउँछ त्यो सिपले चाहिँ गर्दाखेरि गैर आवासीय नेपाली साथीहरूले कमाउने क्षमता बढ्छ। त्यसले राज्यलाई पनि फाइदा हुन्छ र गैर आवासीय नेपाली साथीहरूलाई पनि फाइदा हुन्छ भनेर प्रदेश सरकारले भनिरहेको छ। हामी अब प्रदेश सरकारसँग मिलेर सहकार्य गर्न गइरहेको छौँ। अनि श्रमको कुरा गर्दै गर्दाखेरि धेरै साथीहरू अघि नै मैले भने यहाँबाट साथीहरूले श्रम सिकेर जानुभएको छ, फेरि नेपालमा गएर बेरोजगार बन्नुपर्ने अवस्था छ। त्यसमा पनि गैर आवासीय नेपाली सङ्घ नेपाल सरकारसँग, नेपालको राज्यसँग र नेपाली जनतासँग मिलेर सहकार्य गर्न चाहन्छ। पुँजीहरू हामीले पठाइराखेका छौँ। एउटा संयुक्त लगानीको कुरा भर्खरै हामीले राज्यसँग एउटा एमओयुमा साइन गरेका छौँ। कमसेकम 10 अर्ब रुपियाँ बराबरको पुँजी नेपालमा तत्काल लिएर जान्छौँ भनेर हामीले नेपालको राज्यमा राज्य सरकार, नेपालको सरकारसँग साइन गरेका छौँ। धेरै साथीहरूले भन्नुहुन्छ ओहो यत्रो ठुलो चाहिँ एमाउन्टको कुरा गर्ने बित्तिकै यो त धनी मान्छेहरूको लागि मात्रै कुरा गरियो होला भन्ने बुझिन्छ सर र सुन्दाखेरि बुझ्दाखेरि, तर वास्तविकता त्यस्तो होइन। हामीले एमओयु गर्दा के भनेका छौँ भने एउटा फन्ड बन्छ, नेपालको सरकारको राज्यको 5% त्यसमा रहन्छ, हाम्रो 5% रहन्छ र नेपालको निजी क्षेत्रको 5% रहन्छ सुरुमा, र बाँकी 85% जुन हो त्यो चाहिँ हामी संसारभरि छरिएर रहेका गैर आवासीय नेपाली साथीहरूले आफू बसेकै ठाउँबाट चाहे $5 होस्, चाहे $10 होस्, चाहे $15, $20 जतिसुकैको पनि सेयर घरमा बसेर किन्न पाइन्छ। त्यस्तो व्यवस्था त्यसमा गरिएको छ। र यसमा चाहिँ धेरै कानुनी झन्झटहरू रहेछ। त्यो कानुनी झन्झटलाई पार गर्नको निम्ति एउटा मात्रै मन्त्रीले मात्रै पनि गर्न नसक्ने निर्णय रहेछ, त्यो क्याबिनेटमा जानुपर्ने रहेछ। सुरुमा एउटा चाहिँ कम्पनी बन्ने बित्तिकै आइपिओमा जान नपाउने, आइपिओमा जान नपाउने बित्तिकै एमाउन्ट कलेक्सन गर्न नपाउने, एउटा कम्पनी बनिसकेपछि कमसेकम पनि 3 वर्ष लाग्नुपर्ने रहेछ आइपिओमा जानको लागि, जुन सेयर बजारमा जानको लागि। हामीले त्यसलाई परिमार्जन हुनुपर्छ भन्यो। अनि त्यहाँ अर्को व्यवस्था के गरिएको रहेछ भने त्यसरी कलेक्सन गरिसके पछाडि त्यो एमाउन्टलाई निश्चित तोकेको ठाउँमा लगानी गर्नुपर्ने रहेछ।
त्यसमा भनिएको हुने रहेछ कृषिमा यति लगानी गर्नुपर्ने, स्वास्थ्यमा यति लगानी गर्नुपर्ने, विभिन्न क्षेत्र तोकिएको रहेछ। र हामीले भन्यौँ यति धेरै गैर आवासीय नेपाली साथीहरू सम्मिलित भएर हामी $5 को, $10 को, $15 को समेत कुरा गरिरहेका छौँ। त्यस्तो साथीहरूले लगानी गरेको पैसा भोलि रिस्क भयो भने त त्यसले नराम्रो इफेक्ट पर्छ। संसारभरिका लाखौँ गैर आवासीय नेपाली साथीहरू प्रभावित हुनुहुन्छ। यस्तो अवस्थामा त्यो गलत मेसेज जानु हुँदैन र यो जहाँ जहाँ फाइदा देखिन्छ त्यस्तो ठाउँमा लगानी गर्न दिनुहोस्, राज्यले हामीलाई त्यसमा सुविधा दिनुपर्छ भनिसके पछाडि नेपालको सरकार राज्य त्यसमा पनि तयार भयो र हामीले एउटा एमओयुमा साइन गरिसकेका छौँ। र अबको केही महिनाभित्रमा हामी मेन गरी हामीले फोकस गरेको मिडल इस्टलाई हो। मिडल इस्टका साथीहरूलाई फोकस गरेर त्यो लगानीको कुरा गरेको हामी ठुलो ठुलो करोडौँ अरबौँको लगानी गर्ने साथीहरूलाई सबैलाई थाहा छ। तपाईँ हामीले देखेकै छौँ डाक्टर उपेन्द्र महतोले नेपालकै सबैभन्दा ठुलो हस्पिटल खोल्नु भएको छ। अनि त्यसपछि निवर्तमान अध्यक्ष डाक्टर शेष घलेले पनि ठुलो चाहिँ होटल खोलिराख्नु भएको छ। अरू धेरै गैर आवासीय नेपाली साथीहरूले आफ्नो लगानीहरू गरिराख्नु भएको छ। उहाँहरूलाई थाहा छ ठुल्ठुलो लगानी लिएर जाने साथीहरूलाई कहाँ कहाँ लगानी गर्ने भन्ने कुराहरू उहाँहरूलाई राम्रोसँग थाहा छ। हामीले भनिराख्नु पर्दैन। हामीले यी साना लगानी गर्ने साथीहरूको क्षमतालाई हेरेर त्यसलाई संयोजन गर्नुपर्ने गैर आवासीय नेपाली सङ्घको आजको कर्तव्य हो भनेर हामीले यो कुरालाई अगाडि बढाएका छौँ। र गैर आवासीय नेपाली साथीहरू विशेष गरी मिडल इस्ट र मलेसियामा बस्ने साथीहरूलाई को चाहिँ क्षमता र उहाँहरूले चाहनालाई मध्यनजर गर्दै गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धेरै साथीहरूले भन्छन् जहाँ जाँदा पनि तपाईँहरूको मुख्य योजना के हो, के गरिराख्नु भएको छ। मैले भन्ने गरिरहेको छु कि अबको कार्ययोजना भनेको गैर आवासीय नेपाली सङ्घको हामी श्रमिक साथीहरूको बिचमा रहन चाहन्छौँ। एउटा हामी श्रमिक साथीहरूको बिचमा रहन चाहन्छौँ र अर्को नेपालको समृद्धिको बिचमा रहन चाहन्छौँ। हामीले तपाईँ धेरै साथीहरूलाई थाहा छ, अब यो श्रमिक कल्याणकारी कोष भनेर हामीले एउटा सुरु गरेका थियौँ। अब हामी श्रमिक साथीहरूको बिचमा जानु पर्यो। यति धेरै साथीहरू गैर आवासीय नेपाली सङ्घ स्थापना हुँदै गर्दाखेरि जम्मा 25 लाख नेपालीहरू बाहिर बस्नुहुन्थ्यो। आजको दिनमा 80 लाख नेपालीहरू बाहिर बस्नुहुन्छ। त्यति ठुलो सङ्ख्यामा नेपाली साथीहरू बाहिर बस्दै गर्दाखेरि त्यहाँभित्र ठुलो सङ्ख्यामा श्रमिक साथीहरू हुनुहुन्छ। जबसम्म ती श्रमिक साथीहरूले हाम्रो पनि संस्था यो भनेर अपनत्व फिल गर्दैनन् तबसम्म गैर आवासीय नेपाली सङ्घको उपाध्ययता रहँदैन। जबसम्म श्रमिक साथीहरूले हाम्रो पनि संस्था यो भन्दैनन् तबसम्म गैर आवासीय नेपाली सङ्घ रहनुको कुनै अर्थ छैन। यो कुरालाई हामीले राम्रोसँग बुझेका छौँ र मैले भनेको छु त्यति बेला हामीले एउटा श्रमिक कल्याणकारी कोष भनेर सुरु नै गरेका थियौँ। अब निवर्तमान त्यति बेलाको अध्यक्ष डाक्टर शेष घलेले 1 करोड लगाएर हाल्नु भएको छ त्यसमा। भवन भट्ट हाम्रो वर्तमान अध्यक्षजीले पनि 1 करोड हाल्नु भएको छ। मैले पनि 30 लाख रुपियाँ हालेको छु। धेरै साथीहरूले त्यसमा पैसा हाल्नु भएको छ र हाम्रो फ्यु करोड रुपियाँ बनेको छ। तर त्यति बेला जब हामीले काम सुरु गऱ्यौँ त्यति बेला नै विडम्बना नेपालमा विनाशकारी भूकम्प गइदियो। त्यो भूकम्प गइसके पछाडि हामीले हाम्रो सारा शक्ति र स्रोतलाई भूकम्पको पुनर्निर्माणको निम्ति लगाउनु पऱ्यो र हामी अलिकति पछाडि पऱ्यौँ। र अब म साथीहरूलाई फेरि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र साथीहरूलाई धैर्य गर्नको निम्ति आग्रह गर्न चाहन्छु। अब यो अब तपाईँ धेरै साथीहरूलाई थाहा छ अक्टोबरको 15, 16 र 17 मा हाम्रो अन्तर्राष्ट्रिय महाधिवेशन हुँदैछ, अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ र त्यो सम्मेलन पछाडि नयाँ नेतृत्व आउँदैछ। त्यो नेतृत्वको मुख्य काम त्यो श्रमिक कल्याणकारी जुन कोष हो त्यसलाई कमसेकम पनि डबल बनाउनेछौँ हामी। र हामी प्रत्येक गैर आवासीय नेपाली साथीहरू जो यहाँ विभिन्न पीडामा हुनुहुन्छ ती पीडामा रहेका साथीहरूले बुझ्ने गरी उहाँहरूले देख्ने गरी त्यो श्रमिक कल्याणकारी कोषलाई परिचालन गर्ने कुराको प्रतिबद्धता पनि म यहाँहरू समक्ष जनाउन चाहन्छु। त्यसैले मैले भनेको अबको दिनमा गैर आवासीय नेपाली सङ्घ श्रमिक साथीहरूको बिचमा रहन चाहन्छ। अघि नै मैले भने हामीले सिकेको ज्ञान, सिप र प्रविधि जुन छ, धेरै साथीहरूले चाहिँ अस्ति अक्टोबरमा हामीले एउटा विज्ञ सम्मेलन गऱ्यौँ। विज्ञ सम्मेलन गर्दै गर्दाखेरि धेरै साथीहरूले हामीलाई प्रश्न गर्नुहुन्थ्यो कि होइन विज्ञ भनेको त पिएचडीको सर्टिफिकेट हुनुपर्ने होला, मास्टर्स गरेको सर्टिफिकेट हुनुपर्ने होला, कुनै प्रोफेसर हुनुपर्ने होला भनेर भन्ने खाले प्रश्नहरू हामीलाई गर्नुभएको थियो। मैले के भन्थेँ भने पिएचडीको सर्टिफिकेटले मात्रै काम गर्दैन, मास्टर्स गरेको सर्टिफिकेटले मात्रै पनि काम गर्दैन। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा हाम्रो साथीहरू जुन मिडल इस्टमा बसेर सिक्नु भएको छ, यहाँ साउदी अरबमा बसेर 25-30 वर्षको अनुभव जुन छ त्यो अनुभव यहाँ मरुभूमिमा तरकारी फलाउने अनुभवहरू उहाँले सिक्नु भएको छ। त्यो सर्टिफिकेटभन्दा हाम्रो लागि बढी इम्पोर्टेन्ट हुनसक्छ, महत्त्वपूर्ण हुनसक्छ। त्यो प्रविधिलाई नेपालमा लिएर जान चाहन्छ गैर आवासीय नेपाली सङ्घ र गैर आवासीय नेपाली सङ्घ ती श्रमिक साथीहरू, ती श्रम र सिप सिकेका साथीहरूसँग नेपालमा बसेर काम गर्न चाहन्छ र नेपालको समृद्धिको निम्ति त्यो श्रम र स्रोतलाई परिचालन गर्न चाहन्छ। आदरणीय साथीहरू, धेरै कुराको व्याख्या गर्दाखेरि समय धेरै लाग्छ, अरू विभिन्न प्लेटफर्ममा पनि हामी समय खर्च गर्न सक्छौँ र म यति कुरामा ढुक्क भएर रहनको निम्ति आग्रह गर्न चाहन्छु। फेरि म दोहोऱ्याएर तेह्राएर तपाईँहरूलाई भन्न चाहन्छु, अबको दिनमा गैर आवासीय नेपाली सङ्घको मुख्य प्रायोरिटी श्रमिक साथीहरू हुनुहुन्छ। श्रम गरेर बस्ने साथीहरूको बिचमा गैर आवासीय नेपाली सङ्घ रहन चाहन्छ। अब धेरै विषयहरू छन् यहाँ, धेरै विषयहरूलाई कोट्याउँदै जाँदाखेरि अब हामीसँग समय पनि कम छ। अब यहाँ चाहिँ एउटा मुख्य प्रश्न जहिले पनि अहिले मात्रै पनि हामीले चाहिँ यो अहिले काठमाडौँमा जुन हाम्रो विश्व सम्मेलन हुँदैछ, त्यो विश्व सम्मेलनमा डेलिगेट्स बनेर जानको निम्ति मिडल इस्टका साथीहरूलाई भनेर हामीले चाहिँ $100 र अन्तका साथीहरूलाई भनेर $200को जुन एमाउन्ट तोकेका छौँ, त्यसमा पनि धेरै साथीहरूको बिचमा चाहिँ कहिलेकाहीँ प्रश्नहरू उठाउने गर्नुहुन्छ, किन मिडल इस्टलाई यस्तो, हामीलाई चाहिँ त्यो सुविधा किन छैन भन्ने खाले प्रश्नहरू गर्नुहुन्छ। र सदस्यताकै कुरा गर्दाखेरि पनि हामीले यहाँ मिडल इस्टलाई अलिकति कम र अन्त अलिकति बढी गर्ने गरेका थियौँ, त्यसमा पनि प्रश्नहरू आउने गरेका छन्। र मैले देखेको एउटा कुरा यो मेरो अहिलेसम्म व्यक्तिगत हो र यसले अब संस्थामा प्रवेश पाउँदैछ। यसले विधिवत रूपमा संस्थामा म के कुराको प्रवेश गराउन चाहन्छु अब भने, अबको दिनमा यो जुन हामीले उठाएर नेपालको काठमाडौँमा पठाउने जुन हाम्रो एउटा सदस्य बनाए बापत $5 अथवा $7 जुन हामीले नेपालमा दिनुपर्छ, यो कुराले गर्दाखेरि हाम्रो बिचमा केही विकृतिहरू आइरहेछ। हामी सबैलाई बनाउन चाहन्छौँ यो संस्था गैर राजनीतिक संस्था बनाउन चाहन्छौँ। यो एउटा मात्रै संस्था हो, यो चाहिँ हामी गैर आवासीय नेपालीहरू बिचको सबै हामीले स्वीकारेको कुरा कि जो भाषा बोल्ने मान्छे, जुनसुकै जातको मान्छे, जुनसुकै पार्टीको मान्छे, विचारधारा बोकेको मान्छे हटाउन सक्ने हो सामाजिक संस्था एउटा गैर आवासीय नेपाली सङ्घ मात्रै हो। यस्तो संस्थालाई यसरी यस्तो खाले संस्थामा चाहिँ एउटा जुन आर्थिक कुराहरू आउँदै गर्दाखेरि विचलनको विकृतिको रूपमा हाम्रो संस्थामा भित्रिरहेको छ, यसलाई पनि हटाउन चाहन्छौँ हामी। र मैले भन्ने गरेको छु, अब यो गैर आवश्यक जसरी एउटा नेपाली नागरिकले नेपाली नागरिकता लिनको लागि पैसा खर्च गरिराख्नु पर्दैन, $5-7 दिइराख्नु पर्दैन। हुन त यो $5-7 खासै भन्यो भने त्यति ठुलो कुरा त होइन, तर यसको नाममा भित्रिएको जुन विकृति हो त्यसलाई हटाउनको निम्ति पनि यो गैर आवासीय नेपाली सङ्घको सदस्य बन्दाखेरि, पञ्जीकृत सदस्य बन्दाखेरि फ्रीमा बन्ने व्यवस्था गरिनुपर्छ भन्ने मेरो मान्यता छ र यसलाई अगाडि बढाउनु। र यो गैर आवासीय नेपाली सङ्घ अब केही हजार मान्छेहरूको बिचमा राख्ने होइन। अहिले कमसेकम पनि 80 लाख नेपालीहरूको कुरा गर्दै गर्दा हामी जम्मा 70-80 हजारको हाराहारीमा मात्रै हाम्रो पञ्जीकृत सदस्य साथीहरू हुनुहुन्छ। र यसलाई अब हामी ती 70-80 हजारलाई माथि लगेर 80 लाख नेपालीको बिचमा यो संस्थालाई लिएर जान चाहन्छौँ। र यो संस्थाको सदस्य बन्नै पर्ने केही कारणहरू पनि छन्। अब जस्तै हामी यति धेरै ठुलो सञ्जाल छ हाम्रो, यति धेरै सदस्यहरू, यति धेरै नेपालीहरूको आस्था र भरोसाको केन्द्रबिन्दु छ यो संस्था, र यसलाई राम्रोसँग यो नेटवर्कलाई परिचालन गर्ने हो भने यो 80 लाख नेपालीहरू भनेको सानो सङ्ख्या होइन। यो हामी फर इक्जाम्पल यहाँबाट ट्राभल गर्छौँ, कतार एयरवेजबाट, इतिहाद एयरवेजबाट, अरू विभिन्न देशका एयरवेजहरूबाट चाहिँ ट्राभल गर्छौँ हामी। कमसेकम त्यो ट्राभल यत्रो ठुलो नेटवर्कलाई देखाउने हो भने त्यहाँ कमसेकम पनि हामीले 10% चाहिँ त्यो ट्राभल एजेन्सीहरूले हामीलाई ती एयरवेजहरूले, ती जस्तै कतार एयरवेज, इतिहाद एयरवेज, उनीहरूले भनिराख्ने 10% हामी तपाईँहरूले एउटा यस्तो सफ्टवेयर डेभलप गर्नुहोस्, त्यो सफ्टवेयर डेभलप गरिसकेपछि त्यो सफ्टवेयर मार्फत तपाईँहरूले बनाएको सफ्टवेयर मार्फत हामीले 10% तपाईँहरूलाई डिस्काउन्ट दिन सकौँ भनेर हामीलाई एप्रोच गरिराखेको छ। भनेपछि हामीले यसलाई किन उपयोग नगर्ने? कमसेकम त्यो 10%बाट 8% हाम्रो साथीहरूलाई, 2% मात्रै च्यारिटीको लागि भनेर चाहिँ खर्च गर्न सक्यो भने पनि हाम्रो संस्थाको लागि जुन हामीले $5 $7 दिने गरेका छौँ, जसले गर्दाखेरि विकृतिहरू भित्री राखेका छन्, त्यसलाई पनि हटाउन सकियो र साथीहरूको बिचमा गएर $5 $7को कुरा गरिराख्नु पर्दैन। यी त यसबाट यसको सदस्य बन्नुहोस्, गैर आवासीय नेपाली सङ्घको सदस्य बन्नुहोस् तपाईँहरू। यो सदस्य बनिसके पछाडि गएर यहाँबाट पनि बेनिफिट लिनुहोस्, यी विभिन्न हस्पिटलहरूमा जानुहोस्, त्यहाँ चाहिँ डिस्काउन्ट पाइन्छ, ट्राभल गर्नुहोस्, त्यहाँ पनि डिस्काउन्ट पाइन्छ। अब यसरी गैर आवासीय नेपाली साथीहरू जुन हामी 80 लाख नेपालीहरू जुन बाहिर छरिएर रहेका छौँ, ती 80 लाख नेपालीहरूको जुन एउटा नेटवर्कलाई प्रयोग गरेर हाम्रा साथीहरूले पनि बेनिफिट पाउनुपर्छ भन्ने पक्षमा म छु र संस्थाको त्यतातिर ध्यान आकर्षण भइराखेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। साथीहरू, धेरै तपाईँहरू बिहानदेखि सुनिराख्नु भएको छ, यति धेरै जति कुराहरू अब जति गरे पनि सकिन्छ, धेरै तपाईँहरूको बिचमा धेरै अघि नै भन्नुभयो 2011 सालदेखि यहाँ अन्तर्राष्ट्रिय समन्वय परिषदबाट कोही पनि आएको थिएन भनेर भन्नुभयो। र मेरो अब तपाईँहरूलाई मेरो प्रतिबद्धता कमसेकम म पटक पटक तपाईँहरूको बिचबाट आउँछु भनेर भनिराख्ने प्रतिबद्धता त म जनाउन सक्दिनँ, तर पनि कमसेकम 2 वर्षको कार्यकालमा म 2 वर्ष रहेँ भने तपाईँहरूको बिचमा एकचोटि जसरी पनि आउने आफ्नो प्रतिबद्धतालाई यहाँ जाहेर गर्न चाहन्छु। र साथीहरूको जुन अघि धेरै चाहिँ यस्मिन भाउजूले भनेर जानुभयो, धेरै साथीहरूले भनेर जानुभयो, उहाँले त एउटा चाहिँ के भन्छ हाम्रो एउटा उनी थेमले बनाएर जानुभयो कि कुमार पन्त फेरि आउनुपर्छ भनेर। त्यही त अनुहार मन त छेउमै छ पन्त भनेर गइसक्नुभयो। त्यति भनिसके पछाडि मैले भन्नै परेन, तपाईँ साथीहरूको सल्लाह सुझाव मेरो लागि त्यो चाहिँ नि इम्पोर्टेन्ट हो। संस्थाको बिचमा म 2004 सालदेखि लागिरहेको, 2004 सालमा तपाईँ साथीहरूलाई जानकारीको लागि मात्रै मैले भनेको यो चाहिँ च्याप्टर अथवा लोकल कोअर्डिनेसन काउन्सिल भनेर तपाईँहरू यहाँ पनि भन्नुहुँदो रहेछ, हामी कहाँ पनि लोकल कोअर्डिनेसन काउन्सिल भनेर 2004 सालमा स्थापना भएको। त्यो 4 सालमा म त्यसको सदस्य भएर यहाँ आफ्नो यो क्यारियर सुरु गरेँ हो मैले। त्यसैको 5 महिना पछाडि त्यसको कोअर्डिनेटर अथवा अध्यक्ष बने र हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषद जर्मनीको सदस्य हुँदै 2009 सालमा म अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य बने र 2011 सालमा युरोप क्षेत्रको संयोजक बने।
र 2013 सालमा गइसकेपछि अन्तर्राष्ट्रिय समन्वय परिषदको महासचिव बने, 15 सालमा गइसके पछाडि उपाध्यक्ष बने र फेरि 17मा उपाध्यक्ष बने। अब विधानले पनि फेरि उपाध्यक्ष दोहोऱ्याउन सम्भव भएन, हाम्रो विधानले पनि दिँदैन। अब कि मसँग दुईवटा विकल्प छन्, तपाईँ साथीहरूको मलाई विश्वास गर्नुहुन्छ भने ल है साथी हो म रेडी भएँ भनेर आउनु पर्यो, अथवा ल है साथी हो भइगयो म गएँ अब भनेर बिदा हुनु पर्यो। अब म चाहिँ त्यो पहिलो चाहिँ प्रस्तावलाई, पहिलो चाहिँ पोइन्टलाई चाहिँ म रोज्नेवाला छु र तपाईँहरू साथीहरूलाई योभन्दा बढी धेरै भनिराख्नु परेन। मैले फेरि पनि बिहानदेखि साथीहरू सुनिराख्नु भएको छ, म मिडल इस्टको साथीहरूको बिचमा फेरि आउँदै तपाईँहरूको साउदी अरब कमसेकम 2 वर्षको बिचमा एकचोटि आएरै छाड्ने मेरो प्रतिबद्धतालाई जाहेर गर्दै यो अधिवेशन जुन छ यसको पूर्ण सफलताको कामना गर्छु म। अहिले पासवानजीको धेरै तारिफ गरिराख्यो भने चाहिँ फेरि के गरेर के भन्न लाग्यो भने जस्तो हुन्छ। सबैले मानेको यति राम्रो व्यक्तित्व, उहाँले आफ्नो कार्यकाल यति सफल बनाएर जानुभयो, त्यही भएर नै उहाँ दोस्रोचोटि पनि छानिनु भएको छ। तपाईँलाई पनि म बधाई भन्न चाहन्छु र यो नयाँ आउने जुन कार्य समितिका साथीहरू जुन हुनुहुन्छ, कार्य समितिका साथीहरूलाई, अध्यक्षज्यू लगायत सबै साथीहरूलाई म हृदयदेखि अन्तर्राष्ट्रिय समन्वय परिषदकै तर्फबाट यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँहरूको सफल कार्यकालको लागि पनि म शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।